समीक्षाको रिभ्यू कार्यक्रम पनि गऱ्यौँ। यी तिनटै कुराहरूलाई मध्यनजर गरेर जसरी अहिलेको श्रम बजारमा हामीले खोजेका थियौँ, जे हुनुपर्थ्यो त्यो हुन नसकेको अवस्था छ। राज्यले न्यूनतम वेतन लागू गर्ने भनेर चाहिँ घोषणा गर्यो। न्यूनतम यति हुनुपर्छ भन्ने हिसाबले 13,450 तोकिएको छ। आज पर्यटन सेक्टरका केही ठाउँहरू, विशेष गरी ससाना होटल, रेस्टुरेन्ट, क्याटरिङ, लजहरूमा अहिले पनि 4-5 हजार, 6-7 हजारको रूपमा काम गरिरहनु भएको छ। त्यसै गरी योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य रूपमा लागू हुनुपर्छ भन्ने राज्यले घोषणा गरेको छ। अहिले केही व्यवसायहरू यो या त्यो बहानामा सामाजिक सुरक्षा न दिन तयार छन्, न लगाउन तयार छन्। त्यो एउटा समस्याको रूपमा रहेको छ। त्यसै गरी सेवा शुल्क जुन मजदुरको नैसर्गिक अधिकार हो, सँगसँगै नेपालको इतिहासमा पहिलो पटक श्रम ऐनमा उल्लेखित भएको पनि छ। सेवा शुल्क सेवा गरिसकेपछि सबैले पाउनुपर्छ। सेवा शुल्कलाई हामीले लगाइसकेपछि त्यसलाई फेयर रूपमा डिस्ट्रिब्युसन हुनुपर्छ, समान रूपमा पाउनुपर्छ। इभन हामीले लेखेका छौँ चेयरम्यान टु डोरम्यान सबैले समान रूपमा पाउनुपर्ने भन्ने उल्लेख पनि गरेका छौँ। र त्यसको भावना मर्म भनेको केवल सहरका ठुल्ठुला स्टार नन स्टार अथवा चलेका होटल रेस्टुरेन्ट भन्दा पनि दूरदराजका सबै श्रमिकहरूले पाउनुपर्ने र त्यहाँका सबै व्यवसायले लगाउनु पर्ने, त्यति मजदुरले मात्र होइन श्रमिकले पाउने र सँगसँगै व्यवसायहरूले पनि केही मात्रामा लिने भन्ने नर्म्सका साथ हामीले सेवा शुल्कलाई पनि कार्यान्वयन गरेका थियौँ। यी तिनटै कुरा अहिलेको श्रम बजारमा यो या त्यो नाममा केही व्यवसायहरूले अप्ठ्यारो पार्ने अथवा कार्यान्वयन नगर्ने भन्ने किसिमका कुराहरू आएका हुनाले हामीले सम्बन्धित निकायसँग छलफल पनि गरेका छौँ, संवाद पनि गरेका छौँ, अन्य ट्रेड युनियन कर्मी साथीहरूसँग पनि सहकार्य गरेका छौँ। यति हुँदाहुँदै पनि अहिलेको परिस्थितिमा यो या त्यो नाममा गर्न नचाहने मित्रहरूको निम्ति यो चाहिँ साँच्चीकै भएन भन्ने हिसाबले हामीले हाम्रो केन्द्रीय कमिटीको बैठक, त्यसपछि प्रतिनिधि परिषदको बैठक आजभन्दा केही दिन अगाडि यही ठाउँमा गऱ्यौँ। त्यो सबैको म्यान्डेट अनुसार अब नेपालको श्रम बजार विशेष गरी ट्रेड युनियन पर्यटन क्षेत्रमा यी मुद्दाहरूलाई उठान गर्छौँ। यिनको सही रूपमा सहकार्य भयो, सहमति भयो, सहअस्तित्व स्वीकार गर्ने गरी हामीले कार्यान्वयन गर्न सक्यौँ भने हामी पक्कै पनि त्यही हिसाबले अगाडि बढ्छौँ। होइन भने यो या त्यो नाममा मजदुरले पाउनुपर्ने सेवा सुविधा जुन राज्यले निर्दिष्ट गरेका कुराहरू नदिने अवस्था रह्यो भने अब हामी त्यति चुप लाएर बस्दैनौँ। हाम्रा आगामी योजनाहरू हामी घोषणा गर्छौँ र निश्चित अवधिसम्म टाइम दिन्छौँ। त्यो भएन भने पनि हामी सशक्त रूपमा कार्यक्रम अगाडि बढाउँछौँ भन्ने उद्देश्यका साथ हामीले पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। त्यसका केही कुराहरू यहाँको बिचमा प्रेस विज्ञप्ति मार्फत हामी जानकारी गराउनेछौँ। यति नै यो कार्यक्रमको सन्दर्भमा केही स्पष्ट पार्दै मैले कमरेड महासचिवलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गरेँ।
अध्यक्ष महोदयको आज्ञाले म यो पत्रकार सम्मेलन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसैबीच हामी बिच हाम्रा अतिथिहरू हुनुहुन्छ, उहाँहरूले आसन ग्रहण गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम अतिथिको आसन ग्रहण गरिदिनु हुन जीफन अनुशासन निरीक्षण आयोगका प्रमुख कमरेड विष्णु नटराजलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जीफन उपाध्यक्ष कमरेड दीपक पौडेलजीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जीफन राष्ट्रिय कमिटी सदस्य तथा युनिटा उपाध्यक्ष कमरेड सुमन पराजुलीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। केन्द्रीय कमिटीका उपाध्यक्ष कमरेड, चाहिँ उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू यहाँ उपस्थित हुनुभएका हाम्रो केन्द्रीय सदस्य साथीहरू लगायत यहाँ यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसपछि हामी अध्यक्ष कमिटीले धेरै कुरा भनिसक्नु भएको छ। त्यो धेरै विषयवस्तु के का आधारले छन्, किन हामीले प्रेस चाहिँ विज्ञप्ति तयार पारेका छौँ भन्ने सन्दर्भमा कुरा राख्नु भएको छ। पर्यटन सेक्टरमा धेरै समस्याहरू छन् र चुनौतीहरू छन्। त्यो समस्यालाई समाधान गर्न सम्बन्धित सरोकारवाला पक्षहरू तत्पर नहुने परिस्थिति बन्यो भने हामी श्रमिकले मात्रै सबै हिसाबले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। हामी त्यसको प्रतिवाद गर्न तयार छौँ भन्ने हिसाबले हामी यो म्यासेज दिनको लागि पनि हामी तयार भएर यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यस सन्दर्भमा अब हामीले तयार पारेका प्रेस विज्ञप्ति यहाँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, सरकारले पर्यटन वर्षलाई देशकै आर्थिक विकासको मेरुदण्ड मानेको छ। यसै विषयलाई मध्यनजर गर्दै नेपाल सरकारले पर्यटन भ्रमण वर्ष 2020-20 घोषणा गरिएको छ। नेपाल भ्रमण वर्षमा 20 लाख पर्यटक नेपाल भित्र्याउने सरकारी लक्ष्य छ। यो लक्ष्यलाई हामी पर्यटन क्षेत्रका होटल, क्यासिनो तथा रेस्टुरेन्ट श्रमिकहरूले महत्वाकांक्षी लक्ष्यको रूपमा लिएका छन्। यसअघिका सरकारी घोषणालाई लिने हो भने विभिन्न वर्षहरूमा घोषणा गरिए पनि त्यसपछिका वर्षहरूमा मात्रै ती लक्ष्यहरू पुरा भएको इतिहास हामी हामी यहाँ जोड्न चाहन्छौँ। भिजिट नेपाल 1990 र 1998मा 7 लाख पर्यटक ल्याउने लक्ष्य लिए पनि लक्ष्यको 80% सम्म पर्यटक भित्र्याइयो। त्यसै सन् 2011मा 10 लाख पर्यटक ल्याउने लक्ष्य लिए पनि करिब 7 लाख हाराहारीमा पर्यटक नेपाल भित्रिए। अहिलेको घोषणालाई पनि हामी नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेष्टुरेन्ट मजदुर यूनियन नेसो होमायुले पहिलेको भन्दा फरक रूपमा लिएका छैनौँ। भ्रमण वर्षलाई योजनाबद्ध रूपमा अगाडि नबढाउँदासम्म लक्ष्य पुरा गर्न सकिन्न भन्ने हाम्रो ठम्याइ हो। सबैको सहकार्य भए मात्र सरकारी लक्ष्य पुरा गराउन सकिन्छ। तर पर्यटन क्षेत्रका मजदुरहरूलाई व्यवस्था गरिरहेको सन्दर्भमा यो कसरी पुरा होला, हामी सरकार र व्यवस्थापकहरूलाई प्रश्न गर्न चाहन्छौँ। हामी सर्वप्रथम श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा योजना तत्काल लागू गराउन सरकार र व्यवस्थापकको ध्यानाकर्षण गराउँदछौँ। अहिले पनि कतिपय होटल तथा रेस्टुरेन्टहरूमा न्यूनतम 7-8 हजारमा काम गर्न श्रमिकहरू बाध्य छन्। हामी ती र त्यस्ता होटल रेस्टुरेन्टमा कमसेकम न्यूनतम पारिश्रमिक लागू गराउन माग गर्दछौँ। अहिलेको जल्दो बल्दो विषय भनेको होटल रेस्टुरेन्ट क्षेत्रमा श्रमिकहरूले कानुनी रूपमा पाउनुपर्ने 10% सेवा शुल्क सबै स्थानहरूमा पाइरहेका छैनन्। क्यासिनो क्षेत्रमा पनि मापदण्ड बनाएर 10% सेवा शुल्क तत्काल लागू गराइयोस् भन्ने हाम्रो माग हो। कानुनी रूपमा श्रमिकले पाउनुपर्ने सबै सेवा सुविधा तत्काल दिइयोस् भन्ने हाम्रो भनाइ हो। बन्द भएका क्यासिनोहरू तत्काल सुचारू गराउन र ती क्यासिनोहरू पूर्ववत रूपमा कार्यरत सबै श्रमिकहरूको बाँकी बटुका तत्काल भुक्तानी गरियोस्। मनोरञ्जन तथा सेवा प्रदायक क्षेत्र डान्स, दोहोरी, मसाज, स्पा, क्याबिन, रेस्टुरेन्ट, खाजा घरमा कार्यरत श्रमिकहरू, विशेष गरी महिला श्रमिकहरूको हक, हित र अधिकार सुनिश्चितताका त्यस क्षेत्रमा तत्काल श्रम ऐन लागू गराई श्रमिकहरू सूचीकृत गराइयोस्। नेपाल सरकारले घोषणा गरेको पर्यटन भ्रमण वर्ष 2020लाई भव्य रूपमा सफल पार्न पर्यटन तथा श्रमिकहरूको प्रतिनिधित्व हुने गरी व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउँदछौँ। आदरणीय पत्रकार मित्रहरू, यदि होटल, क्यासिनो तथा रेस्टुरेन्ट क्षेत्रमा श्रमिकको माग आजको मितिले 21 दिनभित्र पुरा नभएमा हामी सम्पूर्ण होटल, क्यासिनो तथा रेस्टुरेन्ट क्षेत्र ठप्प पार्ने चेतावनी दिन चाहन्छौँ। हाम्रो मागलाई हल्का रूपमा चिन्तन नगरियोस् पनि भन्न चाहन्छौँ। नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा पर्यटन क्षेत्र, विशेष गरी होटल, क्यासिनो तथा रेस्टुरेन्ट क्षेत्रमा कुनै पनि किसिमको अवरोध भएमा त्यसको सम्पूर्ण जिम्मेवार सरकारले लिनुपर्ने अवगत समेत गराउन चाहन्छौँ। हामी जहाँ पर्यटन श्रमिक त्यहाँ नेसो हौँ भन्ने मूल मर्मका साथ देशव्यापी रूपमा यी विषयहरू लागू गराउने हिसाबले समूह परिचालन गर्ने समेत जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेष मागहरू एक नम्बर छ, नयाँ जारी भएका श्रम ऐन कानुनको विषयमा सबै श्रमिकहरू जानकार हुनु जरुरी छ। 2075 मङ्सिर 11 गते राज्यले नै यस देशको श्रमिकहरूको लागि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन शुभारम्भ दिवस कार्यक्रम घोषणासँगै नयाँ युगको सुरुवात भएको उल्लेख गरेको थियो। तसर्थ सम्पूर्ण प्रतिष्ठान र श्रमिकहरू सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनु जरुरी छ। योगदानमा आधारित सामाजिक सुरक्षा सम्पूर्ण श्रमजीवी वर्गहरूमा लागू गरियोस् भनी सम्बन्धित निकायहरूसँग जोरदार माग गर्दछौँ। त्यस्तै 2, क्यासिनोहरू केही खुलेका छन् भने केही बन्द अवस्थामा छन्। खुल्ला भएका क्यासिनोहरूको श्रमिकहरूको सेवा सुविधा कटौती गरी सञ्चालन गरेका छन्। बन्द क्यासिनोका व्यवस्थापक श्रमिकहरूले पाउनुपर्ने तलब तथा क्षतिपूर्ति नदिई भूमिगत भएका छन्। श्रमिकहरू बेरोजगार भई बिचल्लीमा परेका छन्। क्यासिनोलाई मर्यादित व्यवस्थित कानुनी मान्यता अनुसार प्रक्रियामा गई जिम्मेवार व्यवसायको रूपमा विकास गर्नका साथै यस क्षेत्रमा सम्पूर्ण श्रमिकहरूलाई रोजीरोटी र सेवा सुविधाको सुनिश्चिततासहित 10% सेवा शुल्कलाई समेत क्यासिनोमा लागू गर्नका निमित्त सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछौँ। 3, मनोरञ्जन तथा सेवा प्रदायक क्षेत्र डान्स, दोहोरी, मसाज, स्पा, क्याबिन, रेस्टुरेन्ट, खाजाघरमा कार्यरत श्रमिक, विशेष गरी महिला श्रमिकको हक, हित र अधिकार सुनिश्चितताका लागि श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 लागू गर्न श्रमिकहरूलाई पञ्जीकरण गर्न गराउनका साथै श्रमिकहरूको रोजगारी र सेवा सुविधाको सुनिश्चिततासहित यस क्षेत्रलाई थप व्यवस्थित मर्यादित जिम्मेवारी बनाउनका लागि सम्बन्धित निकायहरूसँग जोरदार माग गर्दछौँ। त्यसै गरी 4, 10% सेवा शुल्क जुन मर्म भावना अनुसार कार्यान्वयन हुन्छ भन्ने हिसाबले होटल सङ्घ नेपाल हान र केन्द्रीय ट्रेड युनियन सङ्घहरू भएको सम्झौता भएको थियो, सोही अनुरूप कार्यान्वयन गराउन हानले व्यवस्था गरेको छ। सम्झौता अक्षरशः कार्यान्वयन नहुँदा श्रमिकहरूको आन्दोलनमा जान बाध्य हुनेछन्।
त्यसैगरी 10% सेवा शुल्कको प्राप्ति र यसलाई पारदर्शी रूपमा वितरणको लागि हजारौं श्रमिकहरूको सहभागितामा आन्दोलन गरी थप आन्दोलन घोषणा गरिए पश्चात रेवानसँग वार्ता संवादसहित विभिन्न चरणमा नेपाल सरकारको श्रम तथा रोजगार विभागमा बैठक तथा छलफल भए तापनि हालसम्म समस्याको समाधान भएको छैन। हाल अदालती प्रक्रियामा विचाराधीन अवस्थामा रहेको छ। सेवा शुल्कले कानुनी मान्यता प्राप्त गरिसकेको हुनाले यसलाई सबैतिर निरन्तर कार्यान्वयन गर्ने गराउनेतर्फ क्रियाशील भई श्रम ऐन तथा श्रम नियमावली अनुसार सबै रेस्टुरेन्टहरू, क्याटरिङ व्यवसायहरू, फास्टफुड लगायत अन्य पर्यटन क्षेत्रहरूमा सेवा शुल्क लगाई कार्यान्वयनका लागि सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछौँ। 5. नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020-20लाई भव्य र सभ्य रूपमा सफल पार्न पर्यटन क्षेत्रका श्रमिकहरू प्रतिनिधित्व हुने गरी व्यवस्थापन गरेर सम्बन्धित निकायहरूसँग जोरदार माग गर्दछौँ। हस् त, धन्यवाद। यो पत्रकार मित्रहरू, हामीले पत्रकार सम्मेलनमा उठाइएका विशेष हाम्रो पर्यटन सेक्टरका अथवा पर्यटन सेक्टरमा क्रियाशील नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेष्टुरेन्ट मजदुरले उठाएका जल्दा बल्दा समस्याहरू, यसको बारेमा हामीले उठाएका विषय यिनै हुन्। हस् त, धन्यवाद।
अनि प्रेस मिट गर्दा चाहिँ तपाईँले जति राख्नुहुन्छ नि, तपाईँले आफै फलो गर्नु हुँदैन क्या, फेरि अर्कोचोटि प्रेस मिट गर्नुहुन्छ। यसको रिजन चाहिँ भनिदिनु न अलिकति। योभन्दा अगाडिको प्रेस मिटमा नि यही भन्नुभएको थियो तपाईँहरूले होइन, अनि पछाडि फेरि केही कुरै आएन, फेरि अहिले पनि यही राख्नु भएको छ। अलिकति मैले नबुझेको कुरा मलाई बुझाइदिनु न।
अरू कसैको?
मैले भने एउटा है, यो सरकारले सामाजिक सुरक्षा कोषमा जानुपर्छ भनेर प्रणालीहरूलाई, कम्पनीहरूलाई भनेको छ होइन, तर तिनीहरूले तपाईँले भन्नुभयो कि हानले अलिकति व्यवस्था गरेको हो कि भन्ने पनि तपाईँले भन्नुभयो। यो सरकार र हानबिच त्यो सेटिङ के हो, तपाईँले कसरी लिनुभएको छ यो प्रक्रियालाई?
मेरो प्रश्न छ त्यसमा। यो 2020 जुन अहिले सरकारले अब तयारी गरिरहेको छ होइन, पर्यटन चाहिँ 20 लाख भित्राउने भन्ने सवालमा, तर अब सरकारलाई सहयोग गर्नुपर्ने र यो मुद्दा चाहिँ पहिल्यैदेखि उठ्दा पनि समाधान नभइसकेको र फेरि अब तपाईँहरू चाहिँ अब आन्दोलन गरेर ठप्पै बनाउने होटल रेस्टुरेन्ट होइन, क्यासिनो सबै बन्द नै गराउने जुन त्यो मनसायमा हुनुहुन्छ, यो सरकारलाई अब सहयोग गर्ने किसिमबाट आइरहेको छैन कि भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूको खास धारणा चाहिँ के हो, कुन हदसम्म चाहिँ तपाईँहरू जाने लक्ष्य हो, बन्दै गरेर जाने हो अथवा अब समाधान यो बिचमा समाधान हुन्छ अथवा अर्को तरिका अरू पनि छन् हाम्रो चाहिँ आन्दोलनको कार्यक्रम भन्ने हो के हो?
यो कानुनी मान्यता पाएको 10% सेवा शुल्कले भन्ने कुरा आयो, यसको पछाडिको तपाईँहरूको तर्क के हो? अनि यो छ नि आन्तरिक राजस्व विभाग अथवा कार्यालयहरूले त्यो मेनुमा 10% सर्भिस चार्ज लिन नपाउने भनेर चाहिँ जारी गरेको छ, त्यो पनि कानुनै हो होइन? त्योसँग के के रिलेसन छ यसको चाहिँ? यो तपाईँको 10% सेवा शुल्क कटौती गर्न खोजेको रेस्टुरेन्ट बारहरू होटलहरू, त्यसको बारेमा।
ल, यति नै हो। सबभन्दा पहिले उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई धन्यवाद छ। पुनः यहाँहरूलाई चाडपर्वको शुभकामना पनि। अब एउटा बहिनीले भन्नुभएको थियो आन्दोलनको घोषणा गर्नुहुन्छ तर यो कार्यान्वयन हुँदैन, पहिला पनि घोषणा गर्नुभयो केही भएन भन्नुभएको थियो। मलाई लाग्दैन अब आन्दोलन घोषणा गरिसकेपछि यो कार्यान्वयन हुँदैन भन्ने होइन, केही न केही प्राविधिक पाटा हुन्छन्। जस्तै अहिले पनि हामीले आन्दोलन घोषणा गरेका छौँ, यहाँलाई जानकारी होस्। हामीसँग सम्बन्धित पक्ष होटल संघ नेपाल ह्यानसँग भोलि 3 बजे हाम्रो छलफल छ। विगतको 10% सर्भिस चार्जको सम्झौतामा हामीले पहिलोपटक टास्क फोर्स कमिटी भनेर बनाएका छौँ, जुन चाहिँ म्यानेजमेन्ट लेभलको ओनर लेभल र ट्रेड युनियनको सेन्ट्रल लेभल। यो टास्क फोर्स कमिटीको भोलि 3 बजे बैठक छ। यी कुराहरूको त्यहाँ पनि उठाउँछौँ। यी कुरा उठाउने क्रममा संयुक्त रूपमा केही छलफल मार्फत हामी अगाडि बढ्छौँ। अब यसरी चाहिँ होइन यो आन्दोलन मार्फतै सबै हुँदैन भन्ने किसिमको पोजिटिभ सिम्टम आयो भने आन्दोलन रोकिन पनि सक्छ, तर आएन भने पक्कै पनि आन्दोलन हुन्छ। आन्दोलन भन्ने बित्तिकै एकैचोटि यो आजै लडाइँ बन्द गरिहाल्ने भन्ने होइन, एउटा यसलाई चाहिँ प्लानिङ भई योजनाबद्ध रूपमा हामीले गर्न खोजेको कुरो हाम्रो उद्देश्य पुरा हुन्छ कि हुँदैन भन्ने हिसाबले अगाडि बढ्ने हो। मलाई लाग्दैन अब चाहिँ तपाईँले भने चाहिँ ठ्याक्कै रोकिहाल्ने भन्ने होइन, तर एउटा प्राविधिक समस्या चाहिँ के छ भने हामी डेडलाइन दिएका छौँ, तपाईँलाई पनि जानकारी होस्। यो दसैँ र तिहारले गर्दा लगभग 15-20 दिन एक महिना यो बिचमा जान सक्छ। त्यसपछि पनि सम्बन्धित निकायसँग हामी छलफल गर्छौँ। अझ पनि हामीसँग अन्य हाम्रा सहकर्मी युनियनहरू विशेष गरी अन्य बाहिर रहेका कङ्ग्रेस र माओवादीसँग आबद्ध युनियन साथीहरू पनि हुनुहुन्छ। यो सेवा सुविधा सबैको हो, हामीले उठान गऱ्यौँ, उहाँहरूलाई पनि सँगसँगै ल्याउँछौँ प्राप्तपछि सबै मजदुरहरूले पाउने हो। त्यसका निम्ति पनि सम्बन्धित केही साथीहरूसँग हामी कोअर्डिनेसन पनि गर्छौँ। त्यसैले आन्दोलनको सवालमा मैले यही नै भने।
मेरो एउटा कुरा है, जुन तपाईँहरूले अहिले गर्नुभयो, योभन्दा अगाडि पनि भएको थियो होइन, तपाईँहरू 6 महिना आन्दोलन गर्ने भन्नाले कार्यक्रम सुरु गर्ने अनि 6 महिनामा चाहिँ तपाईँहरूको स्टप हुन्छ होइन। यसले गर्दा यो स्टप भन्दा नि तपाईँहरू चाहिँ आफ्नै आफ्नै लागि पनि दीर्घकालीन गर्नुभयो भने चाहिँ सजिलो होला भन्ने मेरो सुझाव मात्रै है।
धन्यवाद छ।
6 महिनामा आउने, 6 महिनामा रोकिने गर्दा फाइदा त कसैलाई पनि भएन होइन।
ठिक छ, धन्यवाद। तर योभन्दा अगाडि आन्दोलन ठिक छ, धन्यवाद।
सुझाव मात्रै मेरो।
तर योभन्दा अगाडि आन्दोलन गरेको भनेको हामीले रिमान्ड यहीँसँग सहमति गरिसकेपछि रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालले हामी सर्भिस चार्ज लागू गर्दैन भन्ने हिसाबले हामीले आन्दोलनको काम सुरु गरेका थियौँ। त्यसपछि यसलाई सशक्त रूपमा अगाडि जाने क्रममा चाहिँ त्यो गएर मुद्दा अदालती प्रक्रियामा पुग्यो। त्यो अहिले अदालतमै छ। अब सबैले सम्मान गरेको अदालत हामीले पनि अपमान किन गर्ने, मान्नै पर्यो। त्यो कारणले पनि केही समय रिमान्डसम्मको आन्दोलनका कार्यक्रम चाहिँ स्थगित भएका हुन्। त्यसलाई मैले नै भने। अब सामाजिक सुरक्षा कोषको सम्बन्धमा सरकार र म्यानेजमेन्टको के सेटिङ हुनसक्छ भन्नुभएको छ। अब यो ठ्याक्कै यो सेटिङ भन्ने त हामी कहाँ आएको छैन, तर मलाई लाग्छ यो त्रिपक्षीय सहमति अनुसार नै राज्यले घोषणा गरेको हो। राज्यले घोषणा गर्ने सवालमा एफएनसिसिआईको अध्यक्ष आफैले आएर ऐतिहासिक भनेर भाषण गर्नुभएको छ। मजदुरहरू त उत्साहित हुने कुरो नै हो, किनभने हामीले पाउने नै कुरा हो। अनि सरकार चाहिँ जसरी पनि लागि पर्छौँ, हामी कार्यान्वयन गर्छौँ, हामीलाई सबैको सहयोग छ भनेर घोषणा गरिसकेका हुनाले हामीलाई आशा थियो, विश्वास थियो। र जसरी हुनुपर्थ्यो अहिले बेला बखतमा कहीँ न कहीँ कहीँ जिल्ला स्तरले अथवा कहीँ नगर स्तरका विभिन्न उहाँहरूका आफ्ना तौर तरिकाका उद्योग वाणिज्य सङ्घहरूले कहिलेकाहीँ चाहिँ प्रेस विज्ञप्ति निकाल्ने, ससानाले हामी चाहिँ लागू गर्न सक्दैनौँ, यो गलत हो भन्ने हिसाबले कहीँ न कहीँ केही मनसाय गलत भएको हो कि भन्ने पनि हामीले बुझेका छौँ। र एक दुई ठाउँमा उहाँहरूका साना होटल तथा रेस्टुरेन्टका साथीहरूले बसेर अब यो कार्यान्वयन गर्न सकिने भएन, यो केही प्राविधिक समस्या छ, राज्यसँग लबी गर्नुपर्छ भन्ने किसिमको उहाँहरूको छलफल अनौपचारिक रूपमा हामीलाई पनि तपाईँहरूले भनिदिनुपर्छ, गइदिनुपर्छ भन्ने समय कुराहरू आएका थिए। र त्यो हामी तपाईँसँग जानेर भन्ने कुरो हुँदै होइन। तपाईँका प्राविधिक समस्या छन्, जानुहोस्, छलफल गर्नुहोस् र राज्यले लागू गरेको कुरा लागू गर्नुपर्छ। यसमा हाम्रो यो नै स्पष्ट धारणा छ भनिएको छ। अब आन्तरिक सेटिङ ठ्याक्कै यो भन्ने कुरो हामीलाई जानकारी छैन। तैपनि हामीलाई विश्वास के छ भने ढिला न चाँडो उहाँहरूले प्राविधिक समस्यालाई फुकाउँदै पनि राज्य मार्फत उहाँहरूले लागू गर्नुहुन्छ। हामीले पाउने कुरामा हामी ढुक्क छौँ। त्यसै गरी भिजिट नेपाल 2020लाई चाहिँ सहयोग गर्नुपर्ने, तपाईँले आन्दोलन घोषणा गर्नुभयो, कतै राज्यलाई असहयोग त गर्नु भएन भन्ने कुरो आएको छ। बाहिर हेर्दा त्यसो देखिन्छ। हामी त अझ के भन्छौँ भने भिजिट नेपाल यो प्रेस विज्ञप्तिमा पनि छ, योभन्दा अगाडि 1998मा पनि राज्यले घोषणा गर्यो, 2011मा पनि गर्यो, के के आउनुपर्ने आए। तर त्यो भयो चाहिँ के भने कमसेकम सम्बन्धित क्षेत्र जो ग्रास लेभलबाट त्योसँग जोडिन्छ, त्यो जोडिएका मान्छेहरू त्यसमा सम्बन्धित भयो भने त्यसको यथार्थ के हो त्यो थाहा पाउनुपर्छ। त्यसैले पनि भिजिट नेपाललाई सफल पार्नको निम्ति मजदुरहरूको प्रतिनिधित्वको आवश्यकता छ भनेर हामी माग राखेका छौँ। किन भन्दा भिजिट नेपाल भन्ने बित्तिकै एउटा चाहिँ टुरिस्ट बाहिरबाट आउनुहुन्छ, उहाँ आउने बित्तिकै एयरपोर्टमा सुरुवात उहाँको ट्याक्सी ड्राइभरबाट हुन्छ। जब त्यो ट्याक्सी ड्राइभरलाई पनि भिजिट नेपालको अवेरनेस के हो, हामीलाई गेस्टलाई दिनुपर्ने सर्भिस के हो, हाम्रो बिहेभ के हो भन्ने कुराको एउटा चाहिँ अवेरनेसको कार्यक्रम हुँदैन, प्रशिक्षणका कार्यक्रम हुँदैनन्। खालि त्यो माथि माथिका व्यवसायी र राज्यका केही दुई चारवटा चाहिँ ब्युरोक्रेटको कमिटी बनाएर मात्र पुग्दैन। सम्बन्धित क्षेत्रका मान्छेहरू हुनु पर्यो, अवेरनेस हुनु पर्यो, हाम्रो पनि त्यसमा लगानी हुनु पर्यो, हामी आफै इन्भल्भ हुनु पर्यो। त्यसैले भिजिट नेपाल चाहिँ यो बढी सफल हुनसक्छ, नभए हुन सक्दैन भन्ने चाहिँ हाम्रो हो। पक्कै पनि राज्यलाई असहयोग होइन, हामी झन् सहयोग गर्न खोजेका थियौँ। सहयोग गर्नका निम्ति हाम्रो सहयोगमा तपाईँहरूले लिनुहोस् है भनेर उल्टो हामीले उहाँहरूले माग्नुको सट्टा हामीले दिँदैछौँ। यसको उद्देश्य त्यही हो। मैले यो नै भने अझ त हाम्रो चाहना के छ भने भिजिट नेपाललाई टार्गेट गरेर विशेष गरी पर्यटन मन्त्रालयका मार्फतमा रहेका कुन कुन विभागहरू छन् उहाँहरूले यो बिचमा जुन पिरियड बाँकी छ देशव्यापी रूपमा एउटा चाहिँ होमस्टेदेखि स्टार होटलसम्म पनि कार्यक्रम चलाउनुहोस्। तपाईँ हामी श्रमिकहरूलाई अवेरनेस गराउनुहोस्, रेस्पोन्सिबल बनाउनुहोस्, तपाईँको बिजनेसलाई चाहिँ इथिकल बनाउनुहोस्, अझ राम्रोसँग चलाएर सस्टेनेबल पनि गराउनुहोस्। र केवल कमिटी मात्र बनाइदिने अनि त्यो भिजिट नेपाल 2020 पुरा भयो भनेर रिपोर्ट पेस गर्ने भन्दा पनि प्र्याक्टिकल रूपमा आउनुहोस् भन्ने हिसाबले हामीले अनुरोध गर्न खोजेको। सरकारलाई असहयोग गर्नुहोस्, धेरै मात्रा सहयोग गर्ने पक्षमा छौँ। त्यसपछि सेवा शुल्कको कानुनी मान्यता भन्नुभएको छ। हो, पक्कै पनि हामीले दुईटा पक्षको बिचमा व्यावहारिक रूपमा आजभन्दा 2006 डिसेम्बर 30 तारिकमा नेपालमा पहिलो पटक पर्यटन क्षेत्रमा सेवा शुल्क लागू गरेका हौँ। त्यसको हस्ताक्षरकर्ता यहीँ विष्णु लम्साल यहाँ अगाडि हुनुहुन्छ। त्यसपछि हामीले त्यसलाई जुन उद्देश्यका साथ हुनुपर्थ्यो, जे नर्म्स त्यो पुरा भएन भने 2018मा त्यसलाई रिभ्यू मात्र गऱ्यौँ। तर त्यति बेलासम्म कानुनी मान्यता थिएन। हामी दुईटा पक्षको बिचको सहमति थियो, त्यो आन्तरिक एक किसिमको दुईटा पक्षको सामूहिक सौदाबाजी थियो।
दुईटा पक्षको बिचमा भएको सामाजिक सौदाबाजी भन्यो भने कानुन सरल हुन्छ भन्ने हिसाबले हामीले योभन्दा अगाडि त्यसै गरी गरेका हौँ। र अहिले नेपालको श्रम 74मा चाहिँ त्यसलाई बकाइदा कोडै भएर आएको छ। त्यो चाहिँ सेवा शुल्क चाहिँ कानुनी मान्यता प्राप्त गरेको छ। त्यसैले अब हामीले सिपिए गर्नुको सट्टा त्यसो जुन कानुनीमा उल्लेख भएको छ त्यो चाहिँ स्पष्ट रूपमा कार्यान्वयन होस्, त्यो तल्लो एउटा रेस्टुरेन्टदेखि स्टार लेभलसम्म कार्यान्वयन होस्, त्यो लागू गरिसकेपछि फेरिमा डिस्ट्रिब्युसन पनि होस्। त्यो हामीले मात्र सबै भनेका छैनौँ, केही मात्रामा त्यहाँ काम गर्ने चेयरम्यान डोरमेन सबै श्रमिकलाई हामी दिँदैछौँ अनि केही मात्रामा हामीले व्यवस्थापकलाई छोडेका छौँ ताकि उहाँको लस्ट एन्ड ब्रेकेज गर्नुको निम्ति, स्ट्यान्डर्ड मेन्टेन गर्नुको निम्ति तपाईँहरू राख्नुहोस् भन्ने केही मात्रामा छ, जुन प्र्याक्टिकल दुनियाँमा अरू ठाउँ पनि छ। अनि केही केही मात्रामा चाहिँ त्यो होटल अथवा त्यो व्यवसायको उहाँको आफ्नो सङ्गठन भएको हुनाले हामी ट्रेड युनियन कर्मीले लेभी तिरेका छ, तपाईँहरूले पनि केही लेभी तिर्नुहोस्, केही पर्सेन्ट तपाईँको ह्यान रिबान कहाँ कहाँ छ त्यसो तिर्नुहोस् भनेर उहाँहरूलाई पनि तिरेका छौँ हामीले। र अहिले पछिल्लो चरणमा चाहिँ व्यवसायहरूको अलिकति बढी मार्केटमा चाहिँ मिसगाइड गर्ने चलन के छ भने हामीले हाम्रा सदस्यहरू मार्फत जुन पहिल्यैदेखि चाहिँ लेभी तिरेर सङ्गठन चलाउँथ्यौँ त्यसै 10% सर्भिस चार्ज लागू गरिसकेपछि त्यसबाट आएकोमा जुन ह्यानको कार्यालय हुन्छ त्यसको सर्टन पर्सेन्ट हामी हस्ताक्षरकर्ता विशेष गरी तिनवटाले एक एक पर्सेन्ट हामीले पनि सङ्गठन गतिविधि गर्नुको निम्ति केन्द्रीय कमिटीहरूले राख्ने, ह्यानले राख्ने, रिबानले राख्ने एउटा चाहिँ हामीले एउटा लिखित सहमति गरेका छौँ। त्यो अहिले बढी चल्दा बोल्दा विषय भने केही व्यवसायले मिसगाइड गरेर रूपमा अब ट्रेड युनियन कर्मीहरूले सर्भिस चार्जको नाममा पैसा उठाउन थाले, यो गलत गर्न थाले भन्ने प्रचार गरेका छन्। यथार्थ त्यो होइन। लेबी मार्फत अथवा सहयोग बिना चाहिँ कुनै पनि सङ्घ सङ्गठन नचल्ने भएको हुनाले यसलाई यसरी लिगलाइज जाउँ भन्ने हिसाबले मात्र हामीले गरेका हौँ। त्यसको सम्बन्धमा मैले यही नै गरेँ। जहाँसम्म अघि अर्को मित्रले भन्नुभयो राजस्व विभागले भनेको यसमा चाहिँ अलिकति हामीले नेपाल सरकारको सम्बन्धित विभाग विशेष गरी अर्थ मन्त्रालय मार्फतका विभागहरूमा हामीले चाहिँ डिलिङ गर्न अथवा छलफल गर्न बाँकी छ। एकातिर कानुनी मान्यता प्राप्त अनुसार चाहिँ श्रममा उल्लेख भएको छ, अर्कोतिर सिँगै मन्त्रालय त म भन्दिनँ, के के विभागका विभागीय प्रमुखहरूले विशेष गरी चाहिँ क्याटरिङ र ससाना रेस्टुरेन्टहरूमा तपाईँले हामीलाई तिर्नुपर्ने राज्यलाई तिर्नुपर्ने तिर्नुहोस्, अर्को सर्भिस चार्ज हामीलाई थाहा छैन, लागू गर्नु जरुरी छैन भन्ने शङ्का कुराहरू गर्नुभएको छ भन्ने कुरा आएको छ। लिखित चाहिँ होइन, त्यो फेरि मौखिक रूपमा उहाँहरूले भन्दै गरेका। अब यसलाई हामीले अन्यथा लिँदैनौँ। तर उहाँहरू कस्तो भने अब प्रायः रेस्टुरेन्टमा जाने उहाँहरू आउने जाने गर्नुहुन्थ्यो होला, अब त्यहाँ सर्भिस चार्जमा यस्तो छ, ट्याक्समा यस्तो छ, यो महँगो पऱ्यो भन्ने हिसाबको हुनसक्थ्यो। त्यो हामीले एक दुईपल्ट विशेष गरी जोइन्टली रूपमा ह्यान्डसँग पनि कुरा उठाएका छौँ। सम्भव भएसम्म यो दोहोरो प्रणाली राज्यको यो हुनु हुँदैन भन्छ हामी लबी गर्छौँ। यो आधिकारिक नभइकन केही केही व्यक्तिहरूको आफ्नो चाहिँ सम्बन्ध विस्तार अथवा मिसगाइड गर्ने हिसाबले राजस्व विभागका केही निर्देशकहरूबाट आएको छ भन्ने खबर पाएका छौँ। अहिले मैले यही कुरा जानकारी गराएँ।
त्यही भएर तपाईँहरू झस्किनु भएको।
होइन, झस्किने त कुरै होइन त। उहाँहरूले आधिकारिक रूपमा नेपाल सरकारले गर्न पाइँदैन भनेर लिखित दिन्छ भने हामीसँग त्यही नेपाल सरकारको श्रम ऐनले दिएको कुरा एउटा बाटो छ, हामी दुईवटा ट्याली गरेर सम्बन्धित निकायमा छलफल गरौँला। होइन भने हामीले त पाएकै कुरा हो, 2006देखि सामाजिक संस्था मार्फत टुङ्ग्याएका थियौँ, 74मा श्रम ऐनमा उल्लेख भएको छ। अब एकजना दुईजना कुनै डाइरेक्टर साहब हो, कुनै उहाँका आफन्तहरूको रेस्टुरेन्टमा चाहिँ अलिक बढी भार हुन्छ, नलाउनुहोस्, राज्यलाई चाहिँ तिर्नुहोस् भनेर कसैले चाहिँ शुभचिन्तक रूपमा भन्छ भने त्यो हामी आधिकारिक मान्दैनौँ। आधिकारिक राज्यले लिखित रूपमा कहीँ पत्रचार गर्छ भने त्यो आधिकारिक हो, त्यसपछि आधिकारिक रूपमा छलफल गरौँला। ल त्यसो भए तपाईँहरू आइदिनु हो। विशेष गरी यो अहिलेको चाडपर्वको बेला सबै सबै ठाउँमा तिमीहरू सबैजना व्यस्त हुनुहुन्थ्यो। यति हुँदाहुँदै पनि तपाईँ लगायत सम्पूर्ण तपाईँको घर परिवार, दाजुभाइ, इष्टमित्र सबैलाई पुनः विजयादशमी, तिहार लगायत सम्पूर्ण चाडपर्वको हार्दिक मङ्गल शुभकामना। हामीले भनेका कुराहरू, हाम्रा आवाजहरू सम्बन्धित निकायमा तपाईँहरू मार्फत पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ। हामीले उठाएका मागहरू आज केही मात्रै मैले उठाए पनि ओभरअल मजदुरको माग हो, यसलाई यही हिसाबले बुझेर सहयोग गर्नुहोला भन्ने मैले अनुरोध गर्दै तपाईँहरूलाई पुनः धन्यवाद दिँदै हामीले तल सानो चियापानको व्यवस्था गरेका छौँ, चियापानसहित गइदिनु होला भन्ने।
अब हामीले 2 वर्ष अगाडि दुईवटा ऐनहरू चाहिँ ल्यायौँ, सामाजिक सुरक्षा ऐन र श्रम ऐन। दुईटाको दुईटा फरक उद्देश्य छ। सामाजिक सुरक्षा ऐनले चाहिँ संरक्षण गर्ने कुरो गर्छ, श्रम ऐनले चाहिँ अधिकारको कुरो गर्छ र दण्ड सजायको कुरो गर्छ। अहिले अब के देखियो भन्दा हामीले श्रम ऐन ल्याउँदाखेरि, बनाउँदाखेरि, सामाजिक सुरक्षा ऐन चाहिँ ड्राफ्ट गर्दाखेरि दुईटा ऐन सँगै लिएर आउँ, एउटाले चाहिँ श्रम लचकताको चाहिँ प्रत्याभूति दिउँ, जसले गर्दा चाहिँ नि यो लगानी मैत्री वातावरण होस् भन्ने चाहिँ सोच्यौँ र श्रम ऐनलाई अलिकति फ्लेक्सिबल बनायौँ। त्यस पछाडि चाहिँ नि सम्पूर्ण रूपमा श्रमिकहरूलाई प्रोटेक्सन गर्ने चाहिँ कुरो चाहिँ सामाजिक सुरक्षा ऐनमा ग्यारेन्टी गऱ्यौँ। तर अहिले के देखिँदैछ भने गएको श्रावण महिनादेखि सामाजिक सुरक्षा ऐन कार्यान्वयन भइसक्नुपर्ने थियो, यसलाई चाहिँ लिङ्गरिङ गरेर लिएर गइँदैछ र दशौँ लाख चाहिँ श्रमिकहरूलाई यसो दायराभित्र ल्याउन खोजिएको थियो, तर अहिलेसम्म चाहिँ 8-10 हजार मात्रै श्रमिक सूचीकृत भएका छन्। यसबाट के देखिन्छ भन्दा यो सामाजिक सुरक्षा चाहिँ लागू हुँदैन कि भन्ने आशंका चाहिँ एकदम बढेर गएको छ। धेरै उद्योगपतिहरूले अहिले चाहिँ सामाजिक सुरक्षा लागू गर्न सक्दैनौँ, यो योगदान गर्न सक्दैनौँ भनेर चाहिँ नि भन्ने गरेका छन्। विभिन्न चाहिँ इन्टरभ्यूका क्रममा पनि हामीले त्यो देख्ने गरेका छौँ। संस्थागत निर्णय पनि त्यो गरेको भन्ने चाहिँ सुनिएको छ। यो भनेको चाहिँ फेरि हामीले हाम्रा श्रमिकहरूलाई संरक्षण दिनुको साटो खाडीतिर धकेल्ने र चाहिँ नि श्रम बेच्ने, विदेशका चाहिँ मुलुकहरूमा चाहिँ श्रम बेच्ने चाहिँ नि श्रमिकहरू उत्पादन गर्ने देशमा परिणत हुँदैछौँ र हामीले चाहिँ हाम्रो देशका चाहिँ श्रमिकहरूलाई भरिया भनेर दुनियाँमा चिनाउँदैछौँ, जसले गर्दा हाम्रो शिर पनि अब झुक्ने र चाहिँ राज्यको नि शिर झुक्ने काम चाहिँ गर्दैछौँ। यदि सामाजिक सुरक्षालाई हामीले ठिक ढङ्गले लागू गर्न सकेनौँ भने हाम्रो परिस्थिति त्यतातर्फ जाँदैछ।
तर सरकारले तपाईँको तामझामको सहित तपाईँको सामाजिक सुरक्षाको कार्यक्रम ल्याएको छ, घोषणा गरेको छ, सरकार यसमा चुक्ला त?
त्यसैले गर्दा होइन, तामझामका साथ चाहिँ फोटो झुन्ड्याएर चाहिँ घोषणा गर्दैमा घोषणा गर्नु एउटा राम्रो कुरो हो, तर घोषणा पछाडि तपाईँले त एक्सन ओरिएन्टेड कामहरू, कार्यक्रमहरू चाहिँ बनाउनु पर्यो नि त। श्रम ऐन र सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्नतर्फ लाग्नु पर्यो नि त। अहिले श्रम ऐनका चाहिँ लचकताका चाहिँ दफाहरू प्रयोग गर्दै जाने र मान्छेहरूलाई अनौपचारिक गर्दै जाने, हामीले सोचेको चाहिँ नि श्रमिकहरूलाई अनौपचारिक श्रमिकलाई पनि औपचारिकतामा चाहिँ बदल्न खोजेको हो। तर अहिले के हुँदैछ भन्दा श्रम ऐनका चाहिँ कमजोर दफाहरू चाहिँ मजदुर विरोधी दफाहरू चाहिँ प्रयोग गरेर मान्छेलाई दिनदिनै चाहिँ जागिरबाट निकाल्ने, कटौती गर्ने, अनि त्यसबाट चाहिँ कन्ट्याक्ट करारमा राख्ने कामहरू चाहिँ व्यापक रूपमा हुँदैछ। सामाजिक सुरक्षा कार्यान्वयनको कुरो जुन योगदान गराउनु पर्ने, पहिला त पैसा जम्मा हुनु पर्यो नि, मजदुरले त 30-40 अर्ब जम्मा गरिसके, मालिकले जम्मा गर्नुपर्ने, रोजगारदाताले जम्मा गर्ने पर्ने रकम आजका मितिसम्म चाहिँ तपाईँ योगदान गर्न थालेको छैन। मजदुरहरूले 8 वर्षदेखि गर्दैछन्, मालिकहरूले अहिलेसम्म पनि गर्न सुरु गरेका छैन, सूचीकृतै भएको छैन। र गएको साउन 1 गतेदेखि चाहिँ 15 वर्ष काम गरेका मान्छेले पेन्सन पाउने भनेर हामीले घोषणा गरेका छौँ, खै त त्यो कार्यान्वयन गएको। त्यसैले गर्दा तामझामका साथ उद्घाटन त गर्यो, लन्चिङ त गर्यो, तर कार्यान्वयनको लागि चाहिँ जुन तयारी गर्नुपर्ने हो, जुन पूर्वाधारहरू निर्माण गर्नुपर्ने हो, त्यो भएन। त्यसैले गर्दा यो चुनौतीपूर्ण बन्दैछ।
श्रम ऐनमा तपाईँको टिप्पणी के रहेको छ?
श्रम ऐन अब हामीलाई लागेको आरोप के थियो भन्दा यो श्रम ऐन अलि बढी लचक बनाउनु पर्यो र यसले लगानीमैत्री वातावरण हुनु पर्यो भन्ने जुन भनाइ थियो, त्यसलाई हामीले स्वीकारेर नै श्रम ऐनलाई अलि लचक बनायौँ र सामाजिक सुरक्षा पनि हामीले ऐन पनि लिएर आयौँ। तर त्यो श्रम ऐनका अहिले हामीले चाहिँ के सोचेका थियौँ भने श्रम ऐनमा हामी सबै अनौपचारिक श्रमिक, चाहे चाहिँ घरमा काम गर्ने श्रमिक होस्, चाहे चाहिँ डाक्टर, इन्जिनियर, पाइलट होस्, उनीहरू सबैलाई हामी चाहिँ सामाजिक सुरक्षा दायरामा ल्याउँछौँ र अनौपचारिक श्रमिकलाई पनि औपचारिक बनाउँछौँ भनेर ऐन मार्फत बनाएका थियौँ। अनौपचारिक बनाउने कुरो औपचारिक बनाउने कुरोलाई अनौपचारिक बनाउने काम भयो। थाई मजदुरहरूलाई, नियमित रोजगारीमा रहेका श्रमिकहरूलाई चाहिँ अहिले कन्ट्याक्ट करारमा लिएर चाहिँ जान थालियो होइन। बिस्तारै रोजगारीबाट हात धुन बाध्य बनाइयो। धेरै ठाउँका चाहिँ एजुकेटिभ तहका श्रमिकहरूलाई चाहिँ नि अहिले जबरजस्ती कन्ट्याक्ट करारमा चाहिँ लिएर जान थालियो। यसबाट के हुन थाल्यो भन्दा मजदुरहरू औपचारिक बन्ने होइन, त्यो चाहिँ अनौपचारिक बन्ने काम हुँदै गयो, जुन चाहिँ हाम्रो ट्रेड आन्दोलनको लागि, श्रम आन्दोलनको लागि, श्रम बजारका लागि, राज्यका लागि यो चाहिँ नि घातक हुन्छ। र यतातर्फ चाहिँ नि मुलुक अगाडि बढ्दैछ, उद्योगपतिहरू अगाडि बढ्दैछन्। यसले चाहिँ नि हाम्रो देशमा श्रम बजार अस्तव्यस्त हुनेतर्फ जाँदैछ। यो चाहिँलाई चाहिँ रोक्नुपर्छ। हाम्रो चाहिँ दायित्व रोजगारदाताको, सरकारको र ट्रेडको दायित्व भने मजदुरलाई खाडीतिर धकेल्ने होइन, यहीँ मर्यादित रोजगारी दिने हो, तर खाडीतिर धकेल्ने तर्फ अझ चाहिँ यात्रा बढ्दैछ। यो भने सबैभन्दा ठुलो चुनौतीपूर्ण कुरो हो।
सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ सरकार अघि बढिरहेको अवस्थामा तपाईँहरूको यो आन्दोलनले सरकारको जुन योजनामाथि तपाईँहरूले तुषारापात गर्दै हुनुहुन्छ, तुषारापात गर्न खोजिरहनु भएको छ, तपाईँहरूले सरकारलाई असहयोग गरिरहनु भएको छ, सरकारको कार्यक्रमलाई तपाईँहरू विफल पार्नतिर लागिरहनु भएको भन्ने आरोप आएको छ।
हजुर,
यस सम्बन्धमा तपाईँको टिप्पणी के रहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो, दुईटा कुरो यसमा चाहिँ म टिप्पणी गर्न चाहन्छु। पहिलो कुरो के छ भन्दा भ्रमण वर्ष मनाउने ठिक छ, 20 लाख पर्यटक भित्र आउने, त्यसलाई पूर्वाधार खडा गर्नु पर्यो, सामान्य बाटाहरू बनाउनु पर्यो। एयरपोर्टमा आउने बित्तिकै चाहिँ एउटा चाहिँ साइकोलोजी चाहिँ नि हो राम्रो भएछ, सुधार भएछ भन्ने चाहिँ साइकोलोजी दिन थाल्नु पर्यो। यहाँबाट पोखरा चितवन पर्यटक जो गाडीमा जान्छन्, खाल्टाखोल्टी छ, त्यस्ता खाल्टाखोल्टी पूर्णतर्फ लाग्नु पर्यो। सामान्य आधारभूत कुरा गर्नु पर्यो, त्यति मात्रै होइन। 20 लाख पर्यटक आउँछ, राख्ने कहाँ? तपाईँसित चाहिँ काठमाडौँ 5 तारे होटल चाहिँ 10वटा छ, त्यसको क्यापेसिटी 3000 मान्छे चाहिँ एक दिनमा राख्ने हुन्छ।
भनेपछि काठमाडौँमा भएका होटलहरूमा पर्यटकहरू अट्दैनन्।
देशभरिका होटलमा पनि तपाईँ 20 लाख राख्न सक्नुहुन्न। त्यसैले गर्दा पूर्वाधारै छैन, त्यसले गर्दा कमजोर छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि पर्यटन पूर्वाधार नै छैन, यति कमजोर छ नेपाल?
त्यसैले गर्दा पहिला पूर्वाधार निर्माण गर्नुहोस्, त्यहाँबाट पर्यटक चाहिँ ल्याउने भित्राउने कुरो गर्नुहोस्। भ्रमण वर्ष मनाउने कुरो ठिक छ, त्यसमा हाम्रो आपत्ति छैन। तर
भनेपछि सरकारले 20 लाख पर्यटक ल्याउन सक्दैन, सरकार असफल भइसक्यो हो, असफल हुनेतिर गइरहेको छ।
त्यो होइन, असफल त होइन, असफल म 20 लाख पर्यटक भित्र्याउनलाई पूर्वाधार निर्माण गर्नुपर्छ, त्यो कुरोमा चाहिँ सरकार चुकेको छ। त्यतातर्फ पनि सँगसँगै पाइला चाहिँ चाल्यो भने सफल हुन्छ, होइन भने यो सफलताको चाहिँ सम्भावना कमजोर हुन्छ भन्ने मेरो चाहिँ टिप्पणी हो एउटा कुरो। भने अर्को कुरो चाहिँ भ्रमण वर्ष मनाउँदाखेरि अहिले हामीले चाहिँ अवरोध गर्यो त तिमीहरूले बिथोल्न खोज्दैछौ भन्ने कुरो होइन, हामीले सचेत बनाउन खोजेको हो। श्रमिक खुसी नभइकन त्यो 20 लाख पर्यटकलाई सेवा गर्ने कसले? श्रमिकले होला नि त। उसको चाहिँ अधिकार कटौती गरेर उसलाई दोषी बनाएर उसलाई चाहिँ न्यूनतम वेतन नदिएर तपाईँ भ्रमण वर्ष सफल हुन्छ त? हुँदैन नि। त्यसैले त्यतातर्फ ध्यान देऊ, मजदुरका कुरामा पनि चाहिँ ध्यान देऊ भन्न खोजिया हो। यदि ध्यान दिएन भने समस्या पैदा हुन्छ भन्न खोजिएको हो। यदि सरकार यसलाई चाहिँ मिलाएर जान्छ, मजदुरका मजदुर मागलाई सम्बोधन गर्छ भने त हामीलाई केही आपत्ति भएन, हामी त जहिले पनि सहयोगी भूमिका खेल्न तयारै छौँ।
तपाईँहरूले आन्दोलनको कार्यक्रम त घोषणा गर्नुभयो, अब आन्दोलनको रूप कस्तो होला?
हजुर, आन्दोलन हामी त जहिले पनि हामी सबैभन्दा पहिला आन्दोलनका पक्षपाती होइनौँ, हामी आन्दोलन गर्न चाहिँ चाहँदैनौँ। यो चाहिँ यो तपाईँले सेवा शुल्कको सन्दर्भमा चाहिँ आन्दोलन कुरो गर्नुभएको हो। 10 वर्षीय सेवा शुल्क चाहिँ उहिले 2006 सालदेखि चाहिँ सन् 2006 सालदेखि लागू भएको, त्यसलाई श्रम ऐनमा पनि लिगलाइज भइसकेको विषयलाई अहिले धमाधम खोज्ने काम जो हुँदैछ त्यो कानुन विपरीत छ, सम्झौता विपरीत छ, आईएलओको चाहिँ अभिसन्धि विपरीत छ, अन्तर्राष्ट्रिय कानुनहरूको विपरीत छ। त्यसो नगर, यो गर्यो भने चाहिँ नि यो अप्ठ्यारो पर्छ भनेर हामीले चाहिँ सजग गर्न खोजिया हो। अनि हामी सहयोग गर्न चाहन्छौँ, तर हाम्रा कुराहरूलाई व्यवस्था गरियो भने हामीले सहयोग गर्न चाहँदा चाहँदै पनि उनीहरूले सहयोग लिन चाहेन, सरकारले सहयोग लिन चाहेन भने त आफ्नो अधिकार सुनिश्चित गर्नका लागि कहिलेकाहीँ चाहिँ बाध्यात्मक ढङ्गले अब बल प्रयोग गर्नुपर्ने हुन्छ, शक्तिपूर्ण बाटो प्रयोग गर्नुपर्ने हुन्छ। दुईटा बाटा हुन्छन्, शान्तिपूर्ण र शक्तिपूर्ण। हामी सकेसम्म शान्तिपूर्ण तरिकाले चाहिँ यसो समाधान खोज्न चाहन्छौँ, तर यदि चाहिँ शान्तिपूर्ण तरिकालाई कमजोरी ठानियो भने कहिलेकाहीँ शक्तिपूर्ण बाटो हिँड्न पर्ने हुन्छ। त्यो भने हडताल, घेराबन्दी, धरनाका कुरा हुन सक्छन्। सकेसम्म त्यो ठाउँमा नपुगोस् भन्ने मेरो चाहिँ नि अनुरोध छ र समयमै चाहिँ हाम्रा श्रमिकहरूका मुद्दा सम्बोधन गरियोस् भन्ने मेरो चाहिँ नि भनाइरहेको छ र त्यो मेरो फेरि दोहोऱ्याएर पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।